एउटा टाइट गर्ने बेला भएको। पानी सबको झोला छिटो पानी पानी वारी पानी सबको झोला खुल्ला लिएर जा। ओ छिटो गर छिटो। पानी पुग्दैन बाक्ने पुग्दैन के?
आफै आफै आलाइरहनु
भन्छ यार उसले जय किसानले यार
ढालमा कुन नै होला हाम्रो स्टाइलै।
पानी छ
यसो गरेर पो राखेर गएको थिएँ। यसो नि होला, जल हाल्ने अन्त
त्यसै नि होला,
ढुङ्गा लिएर आउन है।
अघि त मसिनो ढुङ्गा भएन। लामाले काम गर्ने हेर त। ल है।
यो मुनि गरेर हालेर यस्तो सिधा गरेर
जम्मा
अब भूमिका लु।
मलाई के को
त्यत्रो ढुङ्गा उचालेछ यहाँ।
आज
ल जम्मा इन्जिनियर भयो आज के गर्ने?
राम्रो घन्टीमा यताउता दायाँ बायाँ कुरो हुन्छ होइन।
उठाएर खबर गर्ने।
म त इन्जिनियर बन्न सक्ने रहेछ, बुढीलाई इन्जिनियर बनाउनु पर्यो भनेको
यताले पुका।
हो,
यो त होइन को।
माथि छलपो गराए बल्ल ढाकिन्छ।
त्यसलाई नहालेन हुन्छ। यो पनि नहाल्दैन के?
त्यही डिङ्गा मात्रै रोक्ने भन्ने।
अब छ पनि हाल्दै यहाँ ट्याक्कै गरेर पो गर्नु।
यस्तो यो लगाऊ। ले। र यो खन्टीहरू बल्ल निकाल्छ को चेलाहरू उब्री उब्री लौ।
तपाईँले यता आएर
खन्टिसको आएर।
उता लग्दै
काट्ने हो के?
ल यता काट्दै जाऊ त्यसलाई कता हो म हालौँ। दुईटा हो किन हाल्नु अब राम्रो ढुङ्गा।
हामी
त्यसलाई मात्र। अब एक झरममा है काम भन्ने एक झरममा। सबभन्दा कान्छोभन्दा काम गर्नु।
ल कान्छो, ल कान्छो, ल कान्छो मामा, ल
यता यता यता।
आफ्नै काम हो।
गर्ने म। हजुर ठिक छ, ठिक छ, ठिक छ। यिमा हालौँ है।
हजुर त्यसमा हालौँ। मारा गर्ने हो।
हामी चाहिँ थप गर्नुलाई है बकालु मारेर नगर्नु है। आऊ यार।
काम गरौँ यार छिटो।
यो मासुको झोल जमै होला। ए हाम्रो मासु झोल यस्तै खकाब। मासु र झोल थपक्क जमै छ त।
ठिक छ, एल्सन।
अब सक्दा बेर अब मासु भात खान जाने भोलि नासु जाने है।
हो यस्तो चाहियो। ए मान्नुहोस् मुखे त्यसले।
आयो आयो 5 आयो।
आयो आयो पा।
छिटो गर है।
हामी लामो होला भन्।
लामो होला हाम्रो फेरि। कुहिएको त हुन चाहिन्न है।
चरप्प हो यस्तो। ल ल ल ल कचप्प हेर, यस्तै ढुङ्गा उचालेछ यहाँ, ल हेर त कचप्प यता।
यस्तो घुमाउनु पर्छ, यस्तो घुमाउनु कि यस्तो ठेसेर राम्रो।
छानोको लेभल नमिलेर।
फोन गर्छु र एकछिन पर्खिबस्छु र।
अचार लिने ढोक गर्न पर्ने।
गर्नु मलाई।
अचार अचार लिने नि प्लस 10मै छ है।
पानी पानी।
आटो है।
अचार लिने 10मै सक्यो हेर्नुहोस् ल।
होइन, अब नास्ता खाने, त्यसपछि घर जाने।
अब नास्ता खाने, अब त्यसपछि झर्ने, अब घर जाने।
पारी ब्याकग्राउन्डमा हिमाल देखिरहेछ।
ल
ऊ पारिपट्टि हाम्रो अर्को ग्रुप पनि बस्नु भएको छ। काम गरेर लगभग सक्यो।
अब समस्या बर्खामा समस्या हुन्छ, सम्पत्तिहरूले यिनी भैँसीहरूलाई अलि अहिलेको साल यो हामीले चाहिँ अब ऊ छ नयाँ गाह्रो हुनाले अलि यसलाई राम्रो तरिकाले अब भैँसी गोलाहरूले पनि केयर गरेर गर्न पर्नेछ। अनि घुम्न आउनेहरू भाइ बहिनीहरू अनि आफ्नो साना साना पेरहरूको आफ्नो नानीहरू बच्चाहरूले पनि आएर राम्रो तरिकाले बस्नु, फोहोर जता पाई उतै फोहोरहरू नराख्नु होला, फोहोर मैलाहरू नराखिदिनु होला, भित्र नराखिदिनु होला। अब छ इटानो पनि तिमीहरू हामी आएछौँ, आज झाडा गर्न आएछौँ हामी। यिनीहरू बोतलहरू छन् यिनी साह्रै इँटा सबै ठाउँ छ, तिनलाई हाम्रो यिनी उनीहरूले नानीहरूले यिनी सबैले यिनी तिनलाई कहाँ कता राख्ने हो त्यो उ गरिदिनु होला। लौ अब धेरै बोल्नु के छ र, अब बोल्ने त्यही हो। लौ धन्यवाद छ है।
हवस्, धन्यवाद।
सम्पूर्णलाई देश विदेश हुने दिदीबहिनी दाजुभाइहरूलाई
अलि नजिक आउनुहोस्, नजिक आउनुहोस्,
मेरो नमस्ते। तरसलाई यस हामी पहिला 5, 6, 7 का तिनवटै वडाका आएर हामी सरसल्लाह गरेर बनायौँ। अनि त्यस क्रममा अलिकति यो उ लगाने यो भित्र डिङ्गा सम्पत्तिहरू जाने अनि भित्र अलि पानी पर्ने जस्तो भएको कारणले पछि फेरि हामी आज 16 गतेका दिन हामी नमुना स्वास्थ्य आमा समूहका सबै दिदीबहिनी दाजुभाइहरू आएर हामी यसलाई समापन गरिसकेका छौँ। र अझै हामी यसलाई अझै राम्रो व्यवस्थित तरिकाले अहिले हालमा हामी अलि सबै उ नभएको कारणले हामी अलि त्यति व्यवस्थित गराइएको छैन। त्यही भित्र डिङ्गा जानेलाई हल्का रोकथाम मात्रै गरिएको छ। अनि पछि अझै आउने आगामी दिनमा अझै गराउँला भन्ने आशा राख्दै सम्पूर्ण 5, 6, 7 का आमा समूह लगायत हाम्रो नमुना आमा स्वास्थ्य आमा समूहका दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
सम्पूर्णमा म टार्जन पुनको तर्फबाट म नमस्कार। अनि अहिले चाहिँ हामी यो हाम्रो प्युठान सेलिवाङको चाहिँ
अलि लाउड,
कुमकोठी भन्ने ठाउँमा छौँ। र अब हामी चाहिँ यस कामप्रति यो पछाडि देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ हाम्रो नमुना आमा समूह लगायत 6 नम्बर र 7 नम्बरको आमा समूहले यो चाहिँ बनाएको ट्रस्ट हो। र यस ट्रस्ट बनाउनका लागि सहयोग गरिदिने सम्पूर्ण श्रमदाताहरूलाई म मेरो तर्फबाट चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु र धेरै दुःख गरिदिनु भएको छ हाम्रो 5, 6, 7 हाम्रोका आमा समूहहरूले। र साथसाथै अब यसमा चाहिँ अब हाम्रो यो स्थानीय निकायहरू अनि त्यसपछि गाउँपालिका अनि सम्पूर्ण यो नेपाल सरकारको चाहिँ अब यसमा पनि अब केही अब यो हाम्रो कोठीभिर पर्यटन क्षेत्रले चाहिँ विकासका लागि चाहिँ अब केही गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। धन्यवाद।
नमस्कार, म चन्द्रमणि बुढा मगर। सम्पूर्ण देश विदेशमा रहनुभएका इस्रा मिश्रा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत एक वडामा अवस्थित 5, 6, 7 का आमा समूहहरूलाई विशेष धन्यवाद दिँदै नमस्कार। हाम्रो यो प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वडा नम्बर 1 सिउलीबाङमा रहेको यो कोठीभिर
हिँड्ने गरौँ है हामी।
झरना खलेजबाङ पर्यटकीय क्षेत्र भएकोले यहाँ हजारौँ पर्यटकहरू आउने गर्नुभएछ। बाहिरी विदेशी आन्तरिक पर्यटकहरू आइराख्नुहुन्छ। त्यस कारणले यी पर्यटकीय इष्टमित्र पाहुनाहरूलाई पानी पर्दा अथवा बासको बस्नको आवश्यक पर्ने भएको कारणले यो हामी 5, 6, 7 को आमा समूहले यो ट्रस्ट बनाएका थियौँ, पहिला बनाएको थियौँ र अहिले गाईबस्तु नजाओस् भनेर यो मर्मतको लागि आजको मितिमा हामी आएर मर्मत गरेका छौँ। यहाँ हरेक ठाउँबाट पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ। अहिले पनि माथितिरबाट टाढाटाढाबाट पर्यटकीय उहरू घुमेर आउनुभएको छ। हामीले चिन्दैनौँ कहाँ कहाँबाट आउनुभएको छ। माथि टपमा पुगेर अहिले हामी कुमकुठी भन्ने ठाउँमा छौँ। समथिङ यहाँदेखि त 300 मिटर जति माथि गयौँ भने हामी कोठीभिरको टपमा पुग्छौँ। यस्तै गरी हाम्रो यो पर्यटन क्षेत्रलाई राम्रो अथवा सुरक्षित अझै राम्रो बनाउनको लागि हरेक सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्नुहुनेछ। हाम्रो वन डिभिजनबाट, सङ्घबाट, प्रदेशबाट यस्तै गरेर हामीलाई यो उसमा ध्यान दिनुहुनेछ र हामीले यो उसमा यो क्षेत्रमा राम्रोसँग सम्बोधन गर्नेछौँ। पर्यटकीय क्षेत्र पाहुनाहरू आएकोलाई सम्बोधन गर्नेछौँ। यहाँ अझै पनि विभिन्न आवश्यकहरू छन्। यी आवश्यकहरूलाई परिपूर्ति गर्न हामीले पनि सक्दो पहल गर्नेछौँ र हरेक सङ्घ संस्थाहरूले पनि यहाँ सहयोग गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने आशा गर्दै लास्टमा हाम्रा यो नौबहिनी गाउँपालिका 1 का आमा समूहलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो एक शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
होइन, आज चाहिँ म यो सेलीबाङको हाम्रो नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 नम्बरमा आएको है। सेलीबाङमा हेर्दाखेरि मलाई चाहिँ यस्तो लाग्यो कि होइन, यो ठाउँमा चाहिँ एउटा कस्तो भन्दा व्यवहार व्यवस्थापन चाहिँ अलिक नभएको जस्तो लाग्यो क्या होइन। यो ठाउँमा अब जस्तो हामी ट्रेकिङ एरियाको लागि चाहिँ यो ठाउँ एकदम बबाल हो, एकदम राम्रो छ। दुनियाँ हेर्नुको लागि चाहिँ यो ठाउँ आयो भने हामी दुनियाँ हेर्न सक्छ होइन, नेभर। तर पनि यो ठाउँमा हामीलाई कस्तो भन्दा एउटा अनुभव भयो, हामी चाहिँ आयो होइन। आज म फर्स्टचोटि आएको, लगभग 12 वर्ष पछाडि आएको।
अलि लाउडली
सेलीबाङमा चाहिँ म आएको थियो पहिले चाहिँ 12 वर्ष पहिले है, तर कोठीभिर पहिलोचोटि आरोहण गरेँ मैले होइन। एकदम राम्रो लाग्यो मलाई कोठीभिर होइन। जे होस् टुरिज्महरूको लागि चाहिँ यहाँको लागि बस्नुको लागि एउटा व्यवस्थापन एउटा त्यो गर्दै हुनुहुँदो रहेछ होइन। तर मैले हेरेँ होइन, तर तलदेखि निकै धेरै कठिन नै भयो होइन, गाह्रो चाहिँ एकदमै गाह्रो भयो हामीलाई चाहिँ यो ठाउँमा आउनुको लागि होइन। तर यो ठाउँमा आयो, तर यो ठाउँमा आउँदाखेरि चाहिँ हामीले के कुरा चाहिँ हामीले गेस गर्नुपर्छ भन्ने कुरा मेरो मनमा लागेको कुरा चाहिँ यो ठाउँमा एउटा कस्तो भन्दा जस्तै केबल कारहरू समटाइम है, केबल कार भयो भने त हामी सजिलोसँग आउन सक्छ। सेलीबाङदेखि तपाईँको तल खलेजबाङ भन्ने ठाउँमा आयो, नौबहिनी झर्ना घुम्यो, नौबहिनी झर्ना पनि एकदम बेटर लाग्यो। तर यो ठाउँमा आउँदाखेरि यो हेऱ्यो, यो ठाउँदेखि हेर्दाखेरि हामीले किनकि दुनियाँ हेर्न सकिन्छ, यहाँ आउँदा हाम्रो किनकि माइन्ड फ्रेस हुन्छ जय। तर पनि म एउटा के भन्छु भने यो ठाउँमा हाम्रो चाहिँ एउटा व्यवहार व्यवस्थापन अलिकति सहज भइदिएको भए हामीलाई धेरै सहज हुन्थ्यो पाहाडमा आउनको लागि है।
अब खलेजबाङदेखि हामीलाई किनकि पैदल आउनको लागि नै 3-4 घन्टा नै लाग्छ। तर म चाहिँ यो भन्छु कि होइन, यहाँनिर एउटा जिप लाइन समथिङ होइन, जिप लाइनहरू भयो, तपाईँको अब केबल कारहरू सम्म, अब केबल कारको व्यवस्थापन भयो भने चाहिँ यो ठाउँमा एकदम सहज हुन्छ। यो ठाउँ हाम्रो ठाउँ चाहिँ होइन, हाम्रो नौबहिनी गाउँपालिका 1 नम्बर चाहिँ धेरै हाइलाइटमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो थिङ्किङमा चाहिँ होइन। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, म चाहिँ अब जति हेरेँ, मैले जति पनि भोग्यो त्यो चाहिँ मलाई एकदम बेटर लागेको होइन।
हजुर
एउटा किनकि हामी खलेजबाङसम्म भयो भने हामीलाई धेरै कम्फर्टेबल हुन्छ जस्तो लाग्यो मलाई लाग्छ है। खलेजबाङसम्म एउटा किनकि एउटा व्यापार व्यवसाय त्यहाँसम्म भयो भने हामीलाई खलेजबाङमा हामीलाई किनकि सहज हुन्छ। किनकि हामी भोलिको पलहरूमा होइन आउनुको पऱ्यो भने हामी तपाईँको ठुलो गाउँदेखि त हाम्रो सामानहरू त इम्पोसिबल कुरा हुन्छ नि त।
हजुर।
खलेजबाङसम्म बस्यो भने त खलेजबाङबाट हामीलाई सामान ल्याउनुलाई त ठुलो कुरा होइन नि त। जस पानीको असुविधा छ यो ठाउँमा है। म यो ठाउँमा चाहिँ म के भन्न चाहन्छु भन्दा एउटा पानीको सुविधा होस्। खानपिन भनेको त अब नेचुरल कुरा हो होइन, त्यो नेचुरल कुरा त हामी त अब मार्केटबाट ल्याउन सकिन्छ होइन। पानीको एउटा व्यवस्थापन होस्। अनि म चाहिँ एउटा के भन्छु भन्दाखेरि तपाईँको एउटा यो खलेजबाङदेखि कोठीभिरसम्मको लागि एउटा जिप लाइन होस् या तपाईँको केबल कार सम्बन्धी होस्, यो चाहिँ अब किनकि सरकारले छिटो हेर्दोस्।
व्यापार बिजनेसको प्रसङ्ग जोड्नु भएको थियो, जस्तै खलेजबाङतिर अथवा यो नौबहिनीको एरियामा कुनै होमस्टे अथवा रिसोर्टहरू सञ्चालन गरिदिएको भए हामीलाई धेरै सहज हुन्छ भन्न खोज्नुभयो होइन?
हजुर, धेरै सहज हुन्थ्यो। हजुर एकदम, किनकि हामीलाई होमस्टेहरू भइदियो, तपाईँको कोठी आयो, कोठी आएर हामीले किनकि एक दुई दिन हामीले अनुगमन गर्न पायो कि, हामीले एक दुई दिन अनुगमन गर्न पायो भने त अनि यो ठाउँ यस्तो छ है, हामी किनकि हामी त दुनियाँ देखाउन सकिन्छ, विश्वलाई चिनाउन सकिन्छ नि त, आफ्नो आफ्नो जिल्ला आफ्नो ठाउँमा यस्तो चिज छ है, हाम्रो ठाउँमा यताउति गऱ्यो भने यस्तो ठाउँमा यो चिजको कमी छ, हामी आफ्नो ठाउँलाई यति सहज गराउन सकिन्छ।
अनि हजुर
म चाहिँ यो भन्छु कि होमस्टेहरू तत्काल सञ्चालन होस्, किनकि होमस्टेहरूको सञ्चालन तत्काल भयो भने हामीलाई कस्तो सुविधा छ भन्दाखेरि म चाहिँ यो देख्छु, किनकि अब होमस्टेहरूको सञ्चालन भयो, तपाईँको अब जस्तै फर इक्जाम्पल अब केबल कारको सञ्चालन भयो भने त हामीलाई सहज हुन्छ नि त होइन। दुई चार पैसा हामी त अलिकति त्यत्तिकै बसेर अब जुवा तास खेल्ने मान्छेहरू हुन्छ, दारू खाने मान्छेहरू हुन्छ होइन, उनीहरू त फ्याँक्न सक्छ त्यो त अब, किनकि त्यो पैसा त्यत्तिकै बेकारमा फालेको चिज हो नि त। त्यही पैसा हामीले सदुपयोग गरिसक्यो भने हामी त किनकि 4-5 हजार रुपियाँ तिरेर मजाले इनफली मजाले घुम्न सकिन्छ नि त कोठीभिर होइन।
हजुर।
म चाहिँ यो भन्छु होइन, तर यो ठाउँमा चाहिँ अलिक किनकि बजार व्यवस्थापन।
अनि अर्को कुरा जस्तै तल घारी खोलासम्म मोटर बाटो आइपुगेको छ, त्यहाँभन्दा माथि मोटर बाटोको ट्र्याक खोलिएको छैन।
हजुर,
खलेजबाङसम्म अथवा खलेजबाङको अलि माथि गुराँसेसम्म मोटर बाटो आए अझै पर्यटकहरूलाई अझै सहज हुन्थ्यो भन्ने कुरा पनि छ। त्यो हजुरले कस्तो महसुस गर्नुभयो?
म मेरो थिङ्किङमा चाहिँ म आफैले सोचिरहेको छु, तपाईँलाई झुट बोल्दैन म पनि होइन। म चाहिँ के भन्नु भन्दाखेरि सायद मैले खलेजबाङको जुन एरिया हेऱ्यो त्यो एरिया हेर्दाखेरि मलाई यहाँनिर व्यापार व्यवसाय गर्नु मन लाग्यो क्या। म यहाँको समितिको मान्छेहरूसँग कुरा गर्छु पनि, त्यो थिङ्किङ आयो कि मेरो दिमागमा चाहिँ है, किनकि यहाँनिर एउटा राम्रो रिजोर्ट खोल्यो भने त होइन राम्रो चल्ने कुरा हुन्छ नि त। किनकि प्युठान जिल्लाको त नमुना बनिरहेको एरिया हो भने हाम्रो ठाउँ बन्ने कुरा हो नि त। मेरो सोच चाहिँ यो हो होइन। चाह्यो भने अब हेरौँ, यहाँको समितिसँग कुरा गर्छु, अब के कस्तो भन्नुहुन्छ उहाँहरूले, के कस्तो रिजन दिनुहुन्छ होइन। उहाँहरूले अब राम्रो रिजन दिनुभयो भने अब मैले चाह्यो भने सकेसम्म म आफैले यहाँनिर रिजोर्ट खोल्ने प्लानिङमा बसिरहेको छु।
हस्, शुभकामना छ हजुरलाई। आगामी दिनहरूमा हजुरले देखेको सपना, हजुरको उज्जवल भविष्यको शुभकामना छ। यहाँसम्म आइदिनु भयो, घुमिदिनु भयो, यस क्षेत्रको बारेमा विभिन्न अनुभवहरू चाहिँ बताइदिनु भयो र सम्भावनाहरू हजुरले औलाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले देखेका सम्भावनाहरू चाहिँ सफल होस्।
Thank you so much.
हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ।
Thank you. Okay sir.
बाजे, कहाँ पुगेर आउनुभयो?
है। माथि कुटी नाति।
कोठीभिर पुगेर आउनुभयो?
औ।
के को लागि जानुभएको?
ए आमा समूहहरूले माथि कुटीभिरमा बात कथा गरिदिउँ हिँड्ने, हामी हिँडाउँला अरू हिँड्छ इसो भनेर गएर त्यही बनाउन गएको नानी।
हजुर। ए, के बनाउनु हो माथि?
ए एउटा छाना बनाएको छ के टिनको छाना, अब त्यही बनाएको त्यहाँ त्यसलाई ओट्ने भनेर त्यहाँबाट फेरि बार्न गएको।
ए, पानी आउँदाखेरि ओत लाग्ने। ए, त्यसमा राति बास बस्न पनि मिल्छ?
मिल्छ।
ए, अनि नमुना स्वास्थ्य आमा समूहको नेतृत्वमा ठुलो गाउँको तिनवटै आमा समूहहरू मिलेर श्रमदान गरेर नगद दान गरेर यो बनाउनु भएको रहेछ। के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ?
एकदम खुसीले गएको बनायौँ भनेर बनाएको सबै मिलेर
निकै खुसी हुनुहुन्छ।
खुसी भएर
अझै यो ठुलो गाउँको आमा समूहहरूले के के गरोस् जस्तो लाग्छ हजुरलाई?
अझै अलिकति थप्ने जस्तो लाग्छ मलाई।
ए, के थपो जस्तो लाग्छ?
अनि मुनि त्यही भए माथि अलि भइन, अलि अझै मनको भएन, अलि मुनि पनि बनाऊँ है त्यो भन्ने इच्छा छ के भन्छन् अब साथीभाइले।
ए, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर जस्तो वृद्ध मान्छे पनि ठुलो गाउँदेखि 3300 3400 मिटर हाइटमा पुगेर त्यहाँ श्रमदान गरेर फर्किनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ है।
होइन, म 70 वर्ष क्रस गर्न लागेको छु गर्नलाई, अब पुगेँ।
ए, 70 वर्ष पुग्नुभयो।
अब
ए, अनि यो नौबहिनी क्षेत्र, यो खलेजबाङ क्षेत्र, कोठीभिर क्षेत्रमा चाहिँ अझै के के बनाउन आवश्यक छ बाजे?
है बनाउने त अब मेरो त उमेर पनि गयो, तिमीहरूले गर्छौ कि भन्ने आशा छ। मेरो त अब यहाँ ए हिँडेको घुमेको न मन अब सञ्चर नदी आएन नि, अब त हिँड्ने मेरो अब टरी पनि छैन।
हजुर हजुर,
अब तिमी नानीहरूले गर्छौ कि भन्ने आशा छ।
हस्, धेरै धेरै धन्यवाद छ बाजेलाई है।
ल बाबु ल।
भात खान्ला छौँ कि गर्ने र है बसेर।
ए मासु बने, मासु छ ए मासु पोका छैन नि, मासु छ। गयो के अरे
भोक लाग्यो भात खानाइ।
लाग्यो भात पुरै खानपिन कार्यक्रम।
बाजे घर जान लाग्नु भयो र?
घर जान्ला ए हेलो खाइरहेको टिम हो माथि गुराँसे।
ए, कहाँ काट्नुभयो यो कुचो? ए, गुराँसेसम्म गएर आउनुभयो?
गुराँसे गइदिएको
ए, अनि सँगै जाउँला नि, किन आत्तिनु भयो र?
होइन, हामी नसक्ने जान्छौँ भनेको को।
बिस्तारै हिँड्दै गर्नुहुन्छ।
बिस्तारै बिस्तारै हामी जान्छौँ।
ए, ल यहाँसम्म आउनुभयो, धन्यवाद हजुरलाई है।
जाउँ आइज। ल ल,
अनि आन्टी, हजुर त अब आमा समूहको अध्यक्ष,
हजुर।
हामी हिँड्न नसक्ने
अनि किन आत्तिनु भयो र?
नहिँड्न सक्ने, खुट्टा गोटिलो भइन त्यसैले।
जान्छौँ को।
हजुर आमा समूहको अध्यक्ष हुनुहुने रहेछ, माथि कोठीमा गएर धेरै परिश्रम र लगानी गर्नुभयो रहेछ, नगद लगानी गर्नुभयो रहेछ।
परहेज गरेको।
हजुरहरूलाई एकदम समूह, हजुरको समूहलाई एकदम धन्यवाद छ।
हजुर।
अनि अबको के छ त्यसपछि आमा समूह, नमुना स्वास्थ्य आमा समूहले के के गर्ने प्लानमा हुनुहुन्छ, के के गर्ने सोच हुनुहुन्छ, अबको योजना के छ?
अब त फेरि नयाँ नयाँ अब चिजहरू के के बनाने हो, बनाने होला नि अब।
ए, समूहले चाहिँ सल्लाह गरेर गर्नुहुन्छ।
सल्लाह गरेर गर्ने हो।
अनि त्यत्रो योजना, त्यत्रो पैसा कहाँबाट जम्मा गर्नुहुन्छ आमा समूहले?
हामीले अब सल्लाह मिलाएर साथीहरूलाई अब नाच्ने गाने अब गर्ने भनेर जम्मा गरेको।
ए, नाच्ने गाउने भनेपछि बाहिरबाट आएका पाहुनाहरूलाई नाच्ने गाउने गरेर जम्मा गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको नेतृत्वमा यत्रो मान्छेहरू आएर होइन 3300 3400 मिटर हाइटमा चाहिँ गएर त्यत्रो दुःख गर्नुभएको छ।
हजुर।
अनि के भन्न चाहनुहुन्छ? तपाईँको आमा समूहको अध्यक्ष हुनुहुन्छ, तपाईँको छरछिमेकी इष्टमित्र देश तथा विदेशमा हुनुभएका चाहिँ इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो आमा समूहले यस्ता यस्ता राम्रो काम गरे, अब तपाईँहरूले अब फेरि फेरि फिर सहयोग गर्नुपर्छ भन्छ।
ए, सहयोगको अपेक्षा गर्नुहुन्छ। ए, हुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरू यस्तै सेवामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु होला। धेरै धेरै धन्यवाद छ है।
हुन्छ।